स्वाभाविक रूपमा उहाँले सदस्यता नवीकरणका लागि प्रतिनिधि पठाउनु भएको, नवीकरणका लागि शुल्क बुझाउनु भएको कुरा बाहिर आएकै छ। तर म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय एउटा विशेष विषय हो, त्यसर्थ पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्नु हुँदैन र छलफल गर्नुपर्दछ, उपयुक्त समयमा पार्टीले निर्णय लिनुपर्दछ भनेर हामीले त्यो विषयलाई सार्वजनिक नगरेको अवस्था थियो। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरिसकेपछि पार्टीले त्यसका बारेमा केही कुरा भन्नुपर्दथ्यो। त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। उहाँको जे भूमिका मुलुकका लागि आवश्यक ठानिएको छ त्यो परिप्रेक्ष्यमा पार्टी राजनीतिमा फर्कने कुरा उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालिसकेपछि सदस्यताको विषय स्वतः निष्क्रिय भएको छ। त्यस अर्थमा सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ भनौँ। त्यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो, हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठानेन। अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ। 70 वर्ष उमेर पुगेको व्यक्ति पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्दछ भने त्यो अवसर उसले किन नपाउने भन्ने निष्कर्ष चाहिँ स्वाभाविक रूपमा अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष हो। कतिपयले के भन्ने गर्नुहुन्छ भने जबजलाई खुम्च्याइयो। जबजको मूल पार्टी निर्माणको मूल स्पिरिट के हो त भन्दाखेरि जुन मदन भण्डारीले अगाडि सार्नुभएको स्पिरिट प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा नै हो। त्यो चिजलाई यसले अझ फराकिलो बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धालाई खुम्च्याउनु हुँदैन, त्यसलाई विस्तार गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गरेको छ भन्ने कुरा ठान्नुपर्दछ। जहाँसम्म नेकपा एमालेभित्र नेतृत्व निर्माणका सन्दर्भका बारेमा धेरै चिन्ता गर्नुपर्ने विषय छैन भन्ने म ठान्दछु, किनकि नेपालका प्रमुख दलहरूको कुरा गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तिनवटालाई हेरौँ। 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसमा चारवटा नेतृत्व परिवर्तन भए र शेरबहादुर देउपा सभापति हुनुहुन्छ। नेकपा एमालेमा पाँचवटा नेतृत्व परिवर्तन भयो र केपी ओली अध्यक्ष हुनुहुन्छ। माओवादी केन्द्रमा 46देखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यहाँ नेतृत्वको प्रश्न चाहिँ एमाले र काङ्ग्रेसका बारेमा उठ्दछ, जसमा नेतृत्व परिवर्तनै भएको छैन उनीहरूले सबभन्दा ठुलो स्वरमा चाहिँ नेकपा एमालेका बारेमा प्रश्न उठाउँछन्, खास गरी माओवादीका समर्थकहरू चाहिँ, जुन पार्टीभित्र चाहिँ नेतृत्व हस्तान्तरणको कुनै प्रक्रिया नै छैन, निरन्तर एउटै नेतृत्व कायम छ। त्यो पार्टीका नेता कार्यकर्ताहरूलाई बडा चिन्ता भएको छ नेतृत्व चाहिँ कायम रहने भयो भन्ने कुरा। तर हामीले के कुरा बुझ्नुपर्दछ भने नेतृत्व निर्माण र नेतृत्वको गतिशीलताका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा शीर्ष स्थानमा कुन पार्टी छ भन्दाखेरि नेकपा एमाले छ। त्यस अर्थमा नेकपा एमालेको हकमा नेतृत्व परिवर्तनको प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन भन्ने म ठान्दछु। जसले सबभन्दा ज्यादा छोटो समयमा पाँच पाँच पटक नेतृत्व परिवर्तन गरेर देखाएको छ त्यो पार्टीका हकमा यो विषय त्यति सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब पदाधिकारीको सङ्ख्याको विषयलाई अगाडि बढाएर चाहिँ यो विषय चर्चामा आएको छ। म के भन्दछु भन्दाखेरि हामीले अहिले कमिटीको आकार बढाउने होइन घटाउनु पर्दछ भन्नेमा गयौँ। घटाउने भएपछि त सबै चिज घट्ने भयो नि त। सबै चिज घट्ने सन्दर्भमा स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ कमिटीभित्रको चाहिँ एक प्रकारको सन्तुलन कायम गर्ने सन्दर्भको कुराकानी गर्दाखेरि महासचिव, अध्यक्ष र महासचिव र त्यस पछाडिको पदको सन्दर्भको कुरा गर्दाखेरि महासचिवपछि 3वटा उपमहासचिव, अध्यक्षपछि 3वटा उपाध्यक्ष, सङ्गति मिलेको छ अहिले। त्यसलाई त्यही रूपमा बुझौँ। र स्वाभाविक रूपमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पहिलो मर्यादा क्रमको उपाध्यक्ष एउटै कुरा त हो नि, त्यो त अहिलेको विधानमा व्यवस्था छँदैछ। त्यस अर्थमा नामाकरण के गर्ने भन्ने कुरा, पहिलो वरीयताको उपाध्यक्ष भन्ने कुरा र वरिष्ठ उपाध्यक्ष भन्ने कुरामा तात्विक रूपमा अन्तर छ र छैन नि। त्यस अर्थमा हटाइएको होइन, कमिटीको आकारलाई छरितो बनाइएको हो भन्ने अर्थमा मात्रै बुझ्नुपर्दछ। म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि पूर्व राष्ट्रपति राजनीतिक रूपमा सचेत व्यक्तित्व हो। राजनीतिक मुद्दाहरूमा उहाँले चासो सरोकार राख्ने कुरालाई हामीले अन्यथा ठानेकै छैनौँ। राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो। सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई विवादको विषय बनाइरहनु पर्ने आवश्यकता छैन, किनकि त्योभन्दा ज्यादा महत्त्वको निर्णय हामीले गरिसकेपछि पूर्व राष्ट्रपतिज्यूको भूमिकालाई अझ मर्यादित बनाउने कुराका सन्दर्भमा पार्टीले एउटा निर्णय लिइसकेपछि सदस्यताका सन्दर्भमा के प्रक्रिया भन्ने विषयमा प्रवेश गर्नु परेन। जहाँसम्म चाहिँ हामीले सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भूमिकाका सन्दर्भको बारेमा चाहिँ हामीले जे धारणा बनाएका छौँ त्यसप्रति उहाँको चाहिँ अत्यन्त सकारात्मक सद्भाव रहन्छ भन्ने मलाई लाग्दछ। उहाँले चाहिँ पार्टीले गरेको निर्णयलाई लोकतन्त्रको भविष्यसँग गाँसिएर चाहिँ बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यो विषयमा अब के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्दछ, किनकि पार्टीले उहाँको गरिमा र सम्मानलाई उच्च बनाउनकै लागि भूमिका खेलेको छ। त्यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ र त्यसलाई स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिलाई अझ मर्यादित र गरिमामययुक्त भूमिकामा स्थापित गर्छ भन्ने म ठान्छु। धन्यवाद कमरेड।